हेलो, नमस्ते and welcome to my channel. अहिले चाहिँ अब जस्ट 4 बजेर 17 मिनट गएको छ र आज चाहिँ मलाई के देखाउन मन लाग्यो भने हाम्रो यो मुगलिनदेखिबाट नारायणघाटसम्मको 32 किलोमिटर र 32 मिनटमै सरर हुनेवाला टाइपको दृश्य हेर्न पाइन्छ भनेर नै मैले आज यो भिडियो बनाउन खोजेको हो। लास्ट टाइम पनि मैले यो भिडियो सुट गरिसकेको छु। त्यतिखेर केही बेर केही समय लागेको थियो, अलिकति जाम हुने, यताउता भिडभाड हुने जस्तो थियो। र आज चाहिँ अहिले यतिखेर जस्ट यही टाइममा यही बेलामा गाडी यहाँ घुइँचो हुन्थ्यो। जस्ट 1 मन्थ एगो, धेरै पनि होइन, धेरै एक महिना अगाडि यहाँ चाहिँ धेरै जाम हुने गर्थ्यो र अहिले चाहिँ बाटो एकदम क्लियर नै छ अहिलेसम्मको चाहिँ हालमा। र हामी नारायणघाटमा चाहिँ अहिलेको जो न्युजहरूले बताएको अनुसार चाहिँ 32 मिनटमा पुग्न सकिन्छ भनेको थियो। केही समय अगाडि यहाँ पिच गर्न बाँकी थियो, जस्ट 15-20 दिन अगाडिको कुरा हो। लास्ट टाइम पनि म आइसकेको थिएँ र मैले भिडियो पनि बनाएको थिएँ, नहेर्नु भएकोले फेरि हेर्नु होला होइन। यहाँ पनि बनाइसकेको रहेछ। पर हेर्नुहोस् त, त्यहाँ त जाम रहेछ अलिअलि। अब हेरौँ के हुन्छ है, अब कति बेर लाग्छ। बाटो कालोपत्रे गरेर धेरै राम्रो बनाएको छ, तर जस्ट यसो हेर्दा त डर लाग्दो पनि छ, काली लाग्दो छ। हेर्नुहोस् माथि पुरै हुन्छ। अब मैले त बताइराख्नु पर्दैन होला। यो चाहिँ सायद पहिरो नजाओस् भनेर बनाएको होला है। यहाँबाट जाम सुरु भएको रहेछ। ल हेर्नु, सायद म यो जामलाई स्किप गर्छु होला है। हट, त्यहाँ झन्डै पहिरो गइसकेको थियो। Thank God, त्यो सबैको त्यहाँ लाइफ राम्रै होस्, कसैलाई केही नहोस्।
जस्ट ड्याम यस्तो छ भन्ने मलाई थाहा नै थिएन यार। कस्तो देखाएको छु म बयानै गर्न सकेको छैन क्या। जस्ट हेट बाटो त्यस्तै, वेदर त्यस्तै, स्पिडको कारणले गर्दा गर्मी पनि त्यस्तै त्यति भएको छैन मलाई। Wow, fabulous fabulous. यो देखिराख्नु भएको जुन चाहिँ त्रिशुली खोला हो, अहिलेसम्म चाहिँ त्रिशुली नै भइरहेछ। अब जब त्यहाँ देवघाट पुगेर त्यहाँ दुईवटा नदी मिसिएपछि यो नारायणी नदी हुन्छ। यहाँको नदी र उहाँको उतापट्टिको चाहिँ मलाई अलिक राम्रोसँग थाहा भएन त्यो खोलाको नाम चाहिँ होइन। यो त्रिशुली खोला र त्यो देवघाटको खोला मिसिएपछि चाहिँ नारायणी खोला बन्छ। थाहा नहुनुभएको साथीहरूलाई चाहिँ एउटा यो इन्फर्मेसन भयो है। अब थाहा हुनुभएकोलाई त के भन्नु होइन। आज यतातिर यस्तै हो कि आज मैले यस्तो देख्न पाइरहेको छु। हेर्नु त, निलो बादल, सरी निलो आकाश, हरियो डाँडा, आहा कस्तो खतरा देखिया के ल। अनि।
3 घन्टा लाग्थ्यो के रामनगर निस्किनको लागि। कसैलाई थाहा छ कि छैन है। हामी अब रामनगर आइसक्यौँ, त्यहाँबाट लगभग धेरै बेर लाग्दैन, जस्ट 10 मिनटमा, अबको 10 मिनटमा त नारायणघाट पुगिन्छ होइन। लगभग 2-3 घन्टा लाग्ने ठाउँमा अब हेर्नु त म आइम के भनौँ, अब आइसकेँ कि म। अब यहाँबाट त 2 मिनटको बाटो हो। जस्ट यहाँ यस्तो दामी बनाउँदैछ अब, जस यहाँ भ्यू दामी हुन्छ जस्तो लाग्छ। अब यसरी गएर यताबाट गए हामी अर्को बस पार्क पुगिन्छ, के अरे पारस बस पार्क पुगिन्छ। यहाँबाट उताबाट गए चाहिँ पारस बस पार्क पुगिन्छ। यताबाट अब पोखरा बस पार्क आउनु लाग्यो अब। र अल फ्रेन्ड्स, I will म अब यो भिडियोलाई इन्ड अप गर्दैछु होइन। अब मेरो भिडियो चाहिँ अब आजको भिडियो यहीँसम्म हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला है। प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने छु। र यो चाहिँ हाम्रो डे लगभग 4 बजेको डे टाइममा चाहिँ मैले सुट गरेको छु। र म फर्किँदाखेरि लगभग म त्यस्तै 5:30 बजे अथवा 6 बजेतिर यहाँ आइपुग्छु होला होइन। त्यतिखेर पनि म बिहानको, अब यो डे टाइममा चाहिँ यस्तो भयो ल, बिहानको भ्यू देखाउनु, बिहानको भ्यू फेरि अपलोड गर्नेछु होइन। Okay friends, I end up my video. हामी नारायणघाट आइपुग्यौँ र यो पोखरा बस पार्क पनि आइसक्यौँ।